आज हामीले यस
Yoga lamde pe gyung bang koni ado bang ba.
मायालु सामुदायिक वनको समिति भवनमा हामीले यो कार्यक्रम सम्पन्न गरिरहेछौँ।
Bukang ni
हेर्दाखेरि त यो कार्यक्रम तपाईहरुलाई सानै जस्तो लाग्छ होला, तर यो कार्यक्रम सानो होइन, यो कार्यक्रम एकदमै ठुलो हो र यो कार्यक्रम हेर्दाखेरि सामान्य जस्तो लाग्छ होला। यो कार्यक्रम भनेको एकदमै महत्त्वपूर्ण कार्यक्रम हो र यो एउटा ऐतिहासिक कार्यक्रम हो। आज यही कार्यक्रमबाट हामीले भोलिको दिनमा यो भद्रपुर नगर सभा मात्रै नभएर, भद्रपुर नगरपालिका मात्रै नभएर यो हाम्रो पुरै देशलाई पनि चलाउन सक्ने हामीले प्रतिनिधित्वहरू, हामीले नेतृत्वकर्ताहरू आज हामीले यहाँ चयन गर्दैछौँ, छान्दैछौँ। र यो सभामा मैले धेरै बोल्ने समय त छैन, तर पनि म अलिकति केही कुरा गर्न चाहन्छु भने हामी नेपालीहरू सबै लगभग गरिबीको चपेटामा छौँ, मारमा छौँ र यो राज्यबाट नै, यो राज्य चलाउने शासकहरूबाट नै यो खालको एउटा वातावरण तयार गरिएको छ। यो कतिले बुझिरहेको छ र कतिले बुझिरहेको अवस्था छैन।
Tangro.
यसमा के छ भने आज हेर्नुहोस्, सम्पूर्ण हाम्रो दाजुभाइहरू नै काङ्ग्रेसमा, कम्युनिस्टहरूमा लागिरहेका छन् र त्यहाँनिर किन लागेको भन्दाखेरि एउटा उनीहरूले समस्या बताउँछन् कि आवश्यकता छ, आवश्यकता काङ्ग्रेसमा लाग्यो भने मेरा छोराछोरीलाई जागिर लगाइदिन्छ अरे, अथवा मलाई ठेकापटाको कामहरू मिलाइदिन्छ अरे। कम्युनिस्टमा लाग्यो भने पनि हाम्रो छोराछोरीलाई जागिर लगाइदिन्छ अरे, या कुनै ठेकापटाको कामहरू मिलाइदिन्छ अरे, अथवा कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा पर्दाखेरि हेर्छ अरे, किनकि तिनीहरू शक्ति सम्पन्न पार्टी हुन्, सत्ता चलाउने सत्तारूढ पार्टी हुन् भनेर यस्ता खालका तर्कहरू दिन्छन्। तर हामी के भन्छौँ भने त्यो काङ्ग्रेसमा लाग्नेहरूलाई, कम्युनिस्टमा लाग्नेहरूलाई मात्रै त आवश्यकता छैन नि घाँस बाँस कपासको, त्यो त सम्पूर्ण नेपाली जनतालाई आवश्यकता छ, हामीलाई पनि आवश्यकता छ। त्यो काङ्ग्रेस र कम्युनिस्टमा लाग्नेहरूलाई मात्रै कार चाहिएको छैन, त्यो कार मोटरसाइकल हामीलाई पनि चाहिएको छ। त्यो काङ्ग्रेस र कम्युनिस्टमा लाग्नेहरूलाई मात्रै त रोजगार चाहिएको छैन नि त, उनीहरूलाई मात्रै अफिसरको जागिर, अधिकृतको जागिर चाहिएको छैन नि त। आवश्यकता त सबैको हो नि, हामीलाई पनि लागेको छ, त्यो आवश्यकता छ त्यसको। तर काङ्ग्रेसमा लाग्दा मात्रै, काङ्ग्रेसलाई सघाउँदा, कम्युनिस्टलाई सघाउँदा मात्रै त्यो पाउने सुविधाहरू, अवसरहरू, त्यसमा नलाग्दाखेरि उनीहरूलाई साथ नदिँदाखेरि नपाउने भन्ने खालको एक प्रकारको एउटा भ्रम छ, यो एक प्रकारको एउटा समस्या छ, यो हामीले बुझ्नुपर्छ। किनभने काङ्ग्रेस र कम्युनिस्टले त आज उनीहरूको कार्यकर्ताहरूलाई मात्रै, उनीहरूको पक्षमा लाग्नेहरूलाई मात्रै आश्वासन दिइरहेछ कि म तेरो छोराछोरीलाई जागिर लगाइदिन्छु, यो कामको ठेक्का बढाएर मिलाइदिन्छु। तर मंगोल नेसनल अर्गनाइजेसनले आज भनिरहेछ, के भनिरहेछ भने काङ्ग्रेसमा लाग्नेलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनतालाई रोजगारको, घाँस बाँस कपासको सुविधा हुनुपर्छ, प्रबन्ध हुनुपर्छ, आवश्यक अवसर हुनुपर्छ भनिरहेछ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो उद्देश्य, लक्ष्य, आफ्नो भिजनहरू स्पष्ट अगाडि सारेको छ, आफ्नो माग मुद्दाहरू। यतिको स्पष्ट भिजनहरू, माग मुद्दाहरू, एजेन्डाहरू हुँदाहुँदै पनि हाम्रो नै मान्छेहरूले हामीलाई अलिकति चाहिँ नपत्याइरहेको अवस्था छ। त्यो एकदमै दुःखको कुरा हो। र एउटा यो दासता र स्वतन्त्रता समानताको कुरामा पनि अलिकति मैले बोल्न चाहेँ। मैले जति जानेको छु म त्यति नै बोल्छु होइन, मैले धेरै त जानेको छैन, केही बुझेको, केही थोरै जानेको कुराहरू भनिरहेको छु कि अहिलेको युगमा आएर, यो 21औं शताब्दीमा आएर पनि हामीले, यो वैज्ञानिक युगमा आएर पनि हामीले कसैको दासता स्वीकार्ने कि गुलाम स्वीकार्ने कि स्वतन्त्रता समानता स्वीकार्ने या अधिकार सम्पन्न हुने भन्ने कुरामा विश्व आज कहाँ पुगिसक्यो। उनीहरूको लागि यो बाटोघाटो विकास, यो पुल निर्माण, घर निर्माण, यो केही पनि होइन। उनीहरू अहिले राष्ट्र के अरे अन्तरिक्षमा गएर चाहिँ नयाँ नयाँ कुराहरू खोज गर्ने भइसक्यो। तर पनि हाम्रो मान्छेहरू चाहिँ अझै पनि एउटा बाहुनवादको दासता स्वीकारेर, गुलाम स्वीकारेर चाहिँ एउटा सानो जागिरको लागि एउटा कुनै पनि यो प्रलोभनमा फसेर आदिवासी जनजाति जस्ता शब्दहरू स्वीकारिरहेछन्, जनजाति ग्रहण गरिरहेछन्। ठिकै छ, हिजोको दिनमा त पढे लेखेको थिएन हाम्रा अभिभावकहरू, अलिकति शिक्षाको कारणले गर्दा त्यो कुराहरू बुझेन। तर आज पढे लेखेका भन त बुद्धिजीवी भन त युवाहरू पनि जनजाति स्वीकारेर खुलेआम हिँडिरहेछन् कि कति सजिलोसँग जनजाति ग्रहण गरिरहेछन्। जनजाति भनेको कुरा तिनीहरूलाई थाहा छैन र, ती साथीहरूलाई थाहा छैन र? मजाले थाहा छ जनजाति भनेको के हो। तर पनि जानी जानी पनि आफ्नो एउटा व्यक्तिको स्वार्थपूर्तिको लागि हजारौँ लाखौँ सोझा साझा जनताको च्यानको खल्टा खनेर आफ्नो स्वार्थपूर्तिको लागि ती साथीहरूले धोका दिइरहेछन् हाम्रो समाजलाई, हाम्रो समुदायलाई, मंगोल समुदायहरूलाई। यो हामीले यसको घोर निन्दा गर्नुपर्छ। अब यो हामीलाई घोर निन्दा छ, यसको घोर भर्सना गर्नुपर्छ, विरोध गर्नुपर्छ र यिनीहरूलाई हामीले सबक सिकाउनै पर्छ। किनभने अहिलेको समयमा जबरजस्ती त ती काङ्ग्रेस कम्युनिस्टहरूले उनीहरूले एउटा जाल षड्यन्त्र फिजाएको छ काङ्ग्रेस कम्युनिस्ट भित्रको क्षेत्री बाहुनहरूले, तर यता मंगोल नेसनल अर्गनाइजेसनले त स्पष्ट बताइरहेछ, खुल्याम भनिरहेछ, स्पष्ट बुझाइरहेछ कि आदिवासी जनजातिको देश हुँदैन, हामी यो देशको मुलबासी हो, जनजाति होइन, यो देश हाम्रो, यो देशका हामी मालिक हौँ, यो देशका हामी भूमिपुत्र हौँ भन्दा भन्दै पनि देश नै नभएको, एउटा आफ्नो भूमि नै नभएको जनजातिहरू किन स्वीकार गरिरहेछन्, ग्रहण गरिरहेछन्? अबको युगमा आएर, अबको समयमा आएर, हिजोको दिनसम्म त जे भयो भयो, अब पनि हामीले त्यही दासता गुलाम स्वीकार्ने कि हामी अधिकारको लागि लड्ने, स्वतन्त्रताको लागि लड्ने, समानताको लागि लड्ने, यो कुरो तपाईँ हाम्रो काँधमा आइसकेको छ। यो तपाईँ हाम्रो जिम्मेवारी हो, तपाईँ हाम्रो जिम्मामा आइसकेको छ। त्यसैले हामीले आजसम्म जे जति गल्तीहरू गऱ्यौँ, आइन्दा उपरान्त यस्तो गल्तीहरू नगरौँ भन्ने मेरो एउटा अनुरोध पनि छ। र यस भद्रपुर नगरसभाले कार्यक्रमहरू आज नगर अधिवेशन कार्यक्रम गरिरहेछ। हेर्दाखेरि यो अघि पनि भने सामान्य सानो एउटा साधारण जस्तो लागिरहेछ, तर यो कार्यक्रम साधारण होइन, सानो होइन। यो विभिन्न हामीले चाहँदा चाहँदै पनि हामीले धेरै प्रयासहरू नगरेकन गर्दा गर्दै पनि यो कोरोना भन्छ, घरि घरि कोभिड-19 भन्छ, घरि लकडाउन भन्छ, घरि राज्यको नीतिको कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई अलिकति केही बृहत गर्नु नसके तापनि यसलाई एउटा सम्पन्न गर्न त लागिरहेछौँ। हामीले जेठ 12 गते नै एउटा बृहत कार्यक्रम गर्ने, अधिवेशन भद्रपुर नगरसभाको अधिवेशन कार्यक्रम गर्ने भन्ने खालको एउटा तयारी र योजना बनाएर हामी अगाडि बढिसकेका थियौँ।
Oh, गर्मी भयो
काँधमा काँध, हातमा हात मिलाएर हाम्रो भद्रपुर नगर समितिको सदस्य साथीहरू, पदाधिकारीहरू, तर त्यही बेला लकडाउन लागिदियो कोरोनाको कारणले गर्दा। त्यसैले गर्दाखेरि आज हामीले सोचे जस्तो भने जस्तो कार्यक्रम त सम्पन्न गर्न सकेनौँ, तर पनि हामीले एउटा कार्यक्रमलाई सम्पन्न गर्न आज गइरहेका छौँ। यो कार्यक्रमलाई र यहाँनिर धेरै कुराहरू त भन्नु र बोल्नु पर्ने नै छ, त्यो बाँकी दिनहरूमा नि बोलाउँला, भनौँला, सुनाउँला, बुझाउँला। तर यहाँ अहिले बाँकी हाम्रो अतिथिहरू हुनुहुन्छ, प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू, उहाँहरूले बुझाउनु नै हुनेछ धेरै कुराहरू। र आज यस भद्रपुर नगर सभाको दोस्रो ऐतिहासिक अधिवेशन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि आफ्नो विभिन्न कामहरूलाई थाती राख्दै टाढा टाढाबाट पाल्नुभएका अतिथिहरू हुनुहुन्छ, हाम्रा पाहुनाहरू हुनुहुन्छ र यसै भद्रपुर नगरसभाभित्रकै नगरपालिकाभित्रकै दाजुभाइ दिदीबहिनीहरू, आफ्ना आफन्त इष्टमित्रहरू हुनुहुन्छ। यहाँ सम्पूर्ण चाहिँ आफ्नो कार्यव्यस्तताको बावजुद पनि कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त यहाँ उपस्थित भइदिनु भयो। यसमा हामी हजुरहरूलाई हार्दिक धन्यवाद ज्ञापन पनि गर्दछौँ र यहाँनिर सम्पूर्णलाई यहाँ उपस्थित भई हाम्रो भद्रपुर नगर।